साहब एकपट्टि आउनुहोस् त। यो बाउन्सर साउन्सरले चाहिँ मान्छे तर्साउने त बन्द गर्नु पर्यो। उहाँलाई बाउन्सर आउँछ कि
26 वर्षदेखि त्यो घरमा बसोबास गरिरहेको छु। बिजुली बिल, टेलिफोन, त्यो मेरो घर अहिलेसम्म भोग चलन गरिरहेको छु। त्यो बाउन्सरले आउँछ, घर खाली गर, घर खाली गर।
के आधारमा घर खाली गर भन्छ? त्यो नेता भए पनि, व्यापारी भए पनि, पुलिस भए पनि कानुनको नजरमा कोही ठुलो मान्छे छैन। जोसुकै नेता जुनसुकै भएको भए पनि चिन्ता नगर्नुहोस्। साथीहरूले हेर्छु, चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्। अब दुर्घटना भयो, दुःखद कुरा भयो, कसैले पनि प्रभावमा पारेर कोही धनी छ, पैसावाल छ, गुन्डा छ, त्यसले तपाईँको मुद्दालाई प्रभाव पार्यो भने मेरो जिम्मा, बुझ्नुभयो नि? सबका सबलाई नियन्त्रणमा लिनुहोस्, तुरुन्तै यो दर्ता गराउनुहोस्। अब अगाडि के भएको छ कमजोरी, कुनै पनि अर्कोले, कुनै हाम्रो प्रहरी अधिकारीले कसैले कमजोरी गरेको छ भने उसलाई पनि दायरामा ल्याउनुहोस्। कानुन जो पनि संलग्न छ सबैजनालाई छानबिनको दायरामा ल्याउनुहुन्छ। भर
चुल्कामा पनि मिस्टेक गर्नु भएको छ उहाँहरूले। एस्कोर्ट दिएको छ, तैपनि लेख्नु भएको छ कि त्यो हस्पिटलमा गएर।
त्यो सुन्नुहोस्, अहिले हामीले पुरानो केसको पनि आरती शाहको समेत फेरि हामीले हेरिरहेका छौँ नि। अहिले अनुसन्धानमा कुनै कमी हुँदैन, मेरो जिम्मा। अन्याय हुँदैन, मेरो जिम्मा। अन्याय हुँदैन।
मेरो घर छ श्रीमान, मैले लिएको उहाँसँग आवश्यक भएको थियो।
अदालतले आदेश गरेको, अदालतबाट आदेश भएको छ।
हजुर, अदालतवाला आदेश भएको छैन। त्यो उहाँ के आफ्नो न्यायिक मेरो घर हजुर।
घर कस घर ऊ चाहिँ के आधारमा आउँछ तपाईँलाई तर्साउनु?
त्यो नगरपालिकामा त्यो चाहिँ मतलब भाडाको कागज बनाए मेरो बुढी आगोमा पोलेको अवस्था, मरणासन अवस्थामा थियो। मलाई जे जे भन्यो, मेरो श्रीमती मर्ने अवस्थामा त्यो बेलामा मैले उहाँसँग लिएँ, मैले 15 लाख लिएँ। मलाई दिन जान्छु, आफ्नो पैसाको जुन छ इन्ट्रेस्ट लिइहाल, लिँदैन। सिडिओ साहेबले योभन्दा पहिला काशी दाहाल सिडिओ साहेब हुनुहुन्छ, उहाँले भन्छ कि यो घर मेरो घर छ, त्यो मिटर ब्याजमा त मेरो घर छ भनेर त्यो आफ्नो मतलब दाबी गर्छ। तर हजुर मैले त्यो घरमा अहिले हजुर कागज पनि
तपाईँले केही कागज गर्नु भएको छ उसित?
जग्गै उसैको नाममा होला, जग्गै उसैको नाममा होला,
30 जमिन पास गराएको छ, 30 लाखको कागज पनि बनाएको छ, भाडाको कागज 3टी काम गराएको छ एकै मितिमा।
पारित गरेर पैसा लियो होला।
हजुर
सुनेभन्दा फरक भयो भने बेग्लै कुरा हो। अनुसन्धानमा कुनै कमी हुँदैन, मेरो जिम्मा। अन्याय हुँदैन, मेरो जिम्मा। अन्याय हुँदैन। कसैले पनि प्रभावमा पारेर कोही धनी छ, पैसावाल छ, गुन्डा छ, त्यसले तपाईँको मुद्दालाई प्रभाव पार्यो भने मेरो जिम्मा, बुझ्नुभयो नि? मैले हेर्छु, साथीहरूले हेर्छु, चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्। अब दुर्घटना भयो, दुःखद कुरा भयो, त्यसको लागि परिवार तपाईँको गुम्यो, केही छैन। अब के गर्ने, अहिले गर्न सकिने?
आगा सर।
कसले लेखेको? उनीहरूले आफै लेखेको। स्पिड पनि यो छ। यो सबका सबलाई नियन्त्रण लिनुहोस् है, सबैजना। यो यहाँ पहिचान अनुहार पनि देखेको छ। सबका सबलाई नियन्त्रणमा लिनुहोस्, तुरुन्तै यो दर्ता गराउनुहोस्। अब अगाडि के भएको छ कमजोरी, कुनै पनि अर्कोले, कुनै हाम्रो प्रहरी अधिकारीले कसैले कमजोरी गरेको छ भने उसलाई पनि दायरामा ल्याउनुहोस्, कानुनको दायरामा।
चुल्कामा
जो पनि संलग्न छ सबैजनालाई छानबिनको दायरामा ल्याउनुहुन्छ। भर
चुल्कामा पनि मिस्टेक गर्नु भएको छ उहाँहरूले। एस्कोर्ट दिएको छ, तैपनि लेख्नु भएको छ कि त्यो हस्पिटलमा गएर।
त्यो सुन्नुहोस्, अहिले हामीले पुरानो केसको पनि आरती शाहको समेत फेरि हामीले हेरिरहेका छौँ नि अहिले, होइन? सबै कसैले पनि अनुसन्धानमा कमजोरी गरेको छ भने सबै कानुनी दायरा, कानुनभन्दा माथि कोही छैन, बुझ्नुभयो नि? त्यस कारणले आज नै काम हुन्छ, सबै चिज हुन्छ।
नक्सा सबके मारि कऽ फेंक देने।
यो अर्कै हो कि अब एउटै हो?
यो अर्कै हो।
एक सेकेन्ड,
मन्त्रालयको अगाडि कति भन्छ।
ल, तपाईँले समय, एसपी साहबले समय दिनु होला, उहाँलाई कहिले बोलाउनुहुन्छ? आज हामीले कति बजी सकिन्छ? तपाईँले भोलि आफ्नो सम्पूर्ण प्रमाण लिएर आउनु होला
भोलि 11 बजे एसएममा
है। एसपी साहबलाई भोलि बिहान पुग्नु होला, सबै प्रमाण लिएर, चिन्ता नगर्नुहोस् है।
भोलि 11 बजे,
हामी छौँ है है।
भोलि 11 बजे, कल 11 बजे आऊ।
म यो के भयो म आफै बुझ्छु फेरि है।
पैसा सबके
म आउँछु है।
सब 11 बजे कल परिसरमा आऊ।
कागज पत्र पेश केने।
हस्, यो राख्नु चाहिँ भोलि लिएर आउनु होला है। एउटै हो यो। हस् हस्
पर्का पैसा
हाँ, तब हमसब कागज पत्र जकरा पर मतलब मानि लिअ आदमी केने छै, ओ आदमी भागि गेलै कि ओकरा कोनो छानबीन नहि।
कहाँ भाग्यो?
आब कतऽ भागल कि प्रहरी नहि पकड़ि रहल ओकरा। हम सब कुछ जाय।
है। एसपी साहबलाई भेट्नु होला। त्यसको सबै आज यो भएको कुरा मेरो सचिवालयले नोट बनाएको हुन्छ। म उहाँहरूलाई म सोध्छु, तपाईँले सोध्दैन, म सोध्छु के भयो भने है।
सब कल 11 बजे
11 बजी आउनुहोस्। ल, अरू भन्नुहोस् त है।
जिल्ला।
अहिले जानुहोस्। हस्, म हेर्छु, चिन्ता नगर्नु, अन्याय हुँदैन।
है। अन्याय हुँदैन।
अब घर जाऊ 11 बजे, बिहान 11 बजे जाऊ।
भोलि 11 बजे है, म आफै हेर्छु यो है, म सोध्छु उहाँलाई के भयो। हस्,
ई आदमी छोट छिन नेता छथिन, गाँव घरके सबके सहयोग करै छलखिन ग।
त्यो नेता भए पनि, व्यापारी भए पनि, पुलिस भए पनि कानुनको नजरमा कोही ठुलो मान्छे छैन।
तै अब हिनका मारि कऽ फेंक देलखिन। आ
जोसुकै नेता जुनसुकै भएको भए पनि चिन्ता नगर्नुहोस्।
तब हिनका मतलब कोइ भी मन सब अहाँ सबके सहयोग करै छलै, तब हिनका मारि कऽ फेंक देलखिन।
बोजू कनि मन्त्रीजी बात बुझ गेलै सब।
भोलि 11 बजे आउनु, जो भए पनि चिन्ता नगर्नु, जोसुकै भए पनि है, कानुनभन्दा माथि कोही हुँदैन है। यो कुरा ढुक्क हुनु होला। हस्, अहिले जानु है, चिन्ता अरू यो भोलि लिएर आउनु। यही विषय हो।
के को यो?
यो के हो?
आरो सबका
मिटर ब्याजको हो। मिटर ब्याजको म अघिसँगै बसेको छु। यहाँको सङ्घर्ष समितिको साथीहरू हुनुहुन्छ, किनभने एक एकवटा हेर्नु हुँदैन, एकमुष्ट रूपमा हेर्नुपर्ने हुन्छ, फरक फरक छ।
देवकुमार
त्यो छुट्याउनलाई सुरु गरिसकेको छ। अघि टन्नै साथीहरू आउनुभएको थियो। तपाईँहरूले यो बारेमा पनि तपाईँ सिरिदारले बताउनुहुन्छ उहाँलाई मिटर ब्याजको मिटर ब्याज है, चिन्ता नगर्ने तपाईँ है, म हेर्छु है भोलि नै। चिन्ता नगर्नु, चिन्ता नगर्नु।
भिडियो सब रेडी।
त्यस्तो केही छैन, काम गर्नु त्यस्तो केही छैन। भन्नुहोस् फोटो ल
अहिलेसम्म मैले घरबाट खाली गरेर चारवटा बाउन्सर लिएर जान्छ, घर खाली 26 यो अस्ति आएको त्यो हजुर चिनेको छु, जतिको आएको विजय माता भनेको छ त्यो केटा, त्यसको केही रिलेसनमा पर्ने होइन हजुर।
कहिले कहिले आउँछ कपाल चिनेको मान्छे हो त्यो, अहिले पनि आइरहेछ।
अनि त्यो महिलाको केही रिलेसन छैन, तापनि भन्छ मेरो आन्टी छ। एसपी साहेबले पनि भन्यो यो
एसपी साहब, श्री साहब एकपट्टि आउनुहोस् त। यो बाउन्सर साउन्सरले चाहिँ मान्छे तर्साउने त बन्द गर्नु पर्यो। उहाँलाई बाउन्सर आउँछ अरे,
26 वर्षदेखि त्यो घरमा बसोबास गरिरहेको छु, बिजुली बिल टेलिफोन त्यो मेरो घर अहिलेसम्म भोग चलन गरिरहेको छु। त्यो बाउन्सरले आउँछ घर खाली गर, घर खाली गर।
के आधारमा घर खाली गर भन्छ?
मेरो घर छ श्रीमान, मैले लिएको उहाँसँग आवश्यक भएको थियो हजुर।
अदालत आदेश गरेको, अदालतबाट आदेश भएको छ।
अदालतवाला आदेश भएको छैन, त्यो उहाँ के आफ्नो न्याय।
घर कस घर।